नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। टेलिकमका कर्मचारी नै अन्य कम्पनीलाई फाइदा पुग्ने गरी फिक्सिङमा लागेको सञ्चार मन्त्रीको दावी, पहिचान गरी कारवाही गरिने। विभिन्न बैंक तथा वित्तीय संस्थाले बोनस घोषणा गरे, शेयरधनीलाई भने फाइदै फाइदा। र बुधबार शेयर बजारमा बजार परिसूचक नेप्से सुधारियो। बैंकिङ समूहमा आकर्षण बढेपछि बजार बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले नेपाल टेलिकम भित्रका केही कर्मचारीहरू प्रतिस्पर्धी संस्थालाई फाइदा पुग्ने गरी फिक्सिङमा लागिरहेको दावी गरेका छन्। नेपाल दूरसञ्चार कम्पनीले बुधबार 75 वटै जिल्लाका प्राविधिक सहितको अन्तर्क्रियामा मन्त्री बस्नेतले केही वर्ष अघि फुटबलमा भए जस्तै फिक्सिङ अहिले टेलिकममा भइरहेको दावी गरेका हुन्। उनले टेलिकम भित्रकै केही खेलाड़ीले म्याच फिक्सिङ गरिरहेको भन्दै यता मान्छे पहिचान गर्ने काम भइरहेको बताए।
यहाँबाट जति पनि काम भइरहेको छैन, ढिला सूची छ, त्यसमा अख्तियारमा धेरै उजुरीहरू छन्। मैले अस्ति भने केही साथीहरू अगाडि, त्यो उजुरी ड्राफ्ट गर्ने अधिकांश मान्छेहरू यही कार्यालयका हुन् कि ठेक्का नपाएका ठेकेदारहरू हुन्, अरू कसैले गरेका छैन। त्यो के बदमासी भइरहेको छ त्यो सम्बन्धित निकायलाई भन्नु पर्यो, त्यसलाई सुधार्ने कोसिस गर्नु पर्यो। यहाँ टिमले मात्रै अब चाहिँ दलहरूमा हेऱ्यो, टिम सबै ठाउँमा हेऱ्यो, यो टिम र हामीबाट पनि धेरै विकृतिहरू आइरहेको छ राजनीतिक क्षेत्रमा।
मन्त्री बस्नेतले वर्तमान व्यवस्थापकीय पद्धति परिवर्तन गर्न नसकिए टेलिकम उठ्नै नसक्ने गरी डुब्ने आशंका व्यक्त गर्दै टेलिकममा आबद्ध केही व्यक्तिले खुलेआम अन्य प्रतिस्पर्धी सेवा प्रदायकलाई फाइदा पुग्ने काम गरिरहेको र तिनको पहिचान भइसकेको बताए। उनले राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत र दोहोरो चरित्र देखाउने कर्मचारीको पहिचान गरेर दण्ड सजाय दिन समेत निर्देशन दिए। आपूर्ति राज्य मन्त्री कर्णबहादुर विक सहितको सरकारी अनुगमन टोलीले बुधबार बाँकेमा रहेका दुईवटा ग्यास उद्योगमा अनुगमन गरेको छ। गनापुरमा रहेको भेरी ग्यास उद्योग र मनिकापुरमा रहेको मनोकामना ग्यासमा अनुगमन गर्दा दुवै उद्योग पूर्वाधार व्यवस्थापन बिना सञ्चालनमा रहेको, ग्यास लिकेज रहेको पाइएको आपूर्ति राज्य मन्त्री विकले बताए। भेरी ग्यासमा 6वटा बजार पठाउने तयारीमा रहेका सिलिन्डर चेक जाँच गर्दा 3वटा लिकेज पाइएको र मनोकामना ग्यास उद्योगमा 10वटा चेक जाँच गर्दा 8वटा लिकेज पाइएको थियो। त्यस्तै हाइड्रोलिक सञ्चालनमा नरहेको र दुवै ग्यास उद्योगले सुरक्षा कवच बिना मजदुरलाई काममा लगाइएको पाइएको राज्यमन्त्री विकले बताए। दुवै उद्योगलाई 5 दिनभित्र स्पष्टीकरण माग गरिएको र स्पष्टीकरणको आधारमा कारवाही प्रक्रिया अगाडि बढाइने अनुगमन टोलीले बताएको छ। पर्यटकीय नगरी चितवनको सौराहामा यतिबेला पर्यटकको संख्या घटेको छ। मुगलिन नारायणगढ सड़कको अवस्थाका कारण विदेशी पर्यटकले सौराहा प्याकेज रद्द गर्न थालेपछि पर्यटन व्यवसायी चिन्तित बनेका छन्। तर बुद्ध एयरले यही भदौ 30 गतेदेखि भरतपुर पोखरा उडान शुरू गरेपछि भने पर्यटकको संख्या बढ्ने बताइएको छ। भरतपुर विमानस्थलमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बुद्ध एयरका भरतपुर स्टेशन इन्चार्ज भक्त बस्नेतले चितवनका पर्यटन व्यवसायीको विशेष आग्रहमा भरतपुर पोखरा उडान भर्न लागेको जानकारी दिएका छन्। भरतपुर पोखराको उडान 20 मिनेटको हुने बुद्ध एयरले जनाएको छ। दशैंको अवसरमा बुधबारबाट भिरकुटी मण्डपमा स्टक क्लियरेन्स मेला शुरू भएको छ। दशैंको बेला सस्तो मेला स्लोगन दिइएको यस मेलालाई इभेन्ट सोलुसनले आयोजना गरेको हो। भदौ 21 गतेदेखि 26 गतेसम्म चल्ने मेलामा दशैंका लागि आवश्यक सामग्रीहरू पाइनेछ। मेलामा कपडा, जुत्ता, ह्यान्डिक्राफ्ट, इलेक्ट्रोनिक सामग्री, मोटरसाइकल र होम एप्लायन्सका स्टलहरू रहनेछन्। दशैंका लागि आवश्यक पर्ने सम्पूर्ण उपभोग्य सामग्रीहरू एकै ठाउँबाट विशेष छुटमा पाइनेछ।
ट्रान्सन होल्डिङले 3 नयाँ ब्रान्डका मोबाइल नेपाली बजारमा भित्र्याएको छ। टेक्नो, आर्टेल र ओराइमो नामका मोबाइल रहेको उक्त कम्पनीको नेपाली बजार प्रबन्धक महालक्ष्मी मोबाइल रहेको छ। उक्त कम्पनीको मोबाइल खरिद गरेको 100 दिनभित्र कुनै किसिमका समस्या आएमा निशुल्क साठी दिने र 1 वर्षसम्म निशुल्क मर्मत गर्ने जानकारी दिएको छ।
इन्डियामा उहाँहरूले महिनाको 25 लाख पिस बेच्नुहुन्छ। इन्डियामा 25 लाख पिस बेच्दा पनि 100 दिन वारेन्टी, 100 दिन रिप्लेसमेन्ट दिँदा पनि कुनै समस्या देखिएको छैन भने नेपाल भनेको हजुरको त्यो लेभलको त्यति धेरै ह्यान्डसेट बिक्ने मार्केट होइन। त्यसले गर्दा सानो मार्केटको लागि पनि तयारी चाहिँ एकदम ठुलो छ। जस्तो हजुरको हेर्नुभयो भने अहिलेसम्म कुनै पनि ठुलो ब्रान्डहरूले 1000 स्क्वायर फिट, 1200 स्क्वायर फिट, 1500 स्क्वायर फिटसम्मको सर्भिस सेन्टर खोलेर बस्नु भएको छ।
ट्रान्स होल्डिङका मोबाइल सस्तो दरका उत्कृष्ट फिचरमा उपलब्ध भएको कम्पनीले जनाएको छ। नेपाली बजार प्रतिको बुझाइ र विश्वस्तरीय प्राविधिक विशेषज्ञहरूको सहकार्यमा मोबाइल उत्पादन गरिएको कम्पनीको दावी छ। 58 देशमा बजार विस्तार गरेको उक्त चिनिया कम्पनीले नेपालमा पहिलो पटक उपस्थिति जनाएको हो। बुधबार नेपाली बजारमा सुनको भाव बढेको छ भने चाँदी स्थिर रहेको छ। मंगलबार प्रति तोला 57,300 रुपैयाँमा कारोबार भएको फाइन गोल्डको मूल्य बुधबार 200 रुपैयाँले बढेर प्रति तोला 57,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य मंगलबार प्रति तोला 57,000 रुपैयाँमा कारोबार भएकोमा बुधबार 57,200 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य मंगलबारको तुलनामा स्थिर रहँदै 790 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले बुधबार 10 ग्राम फाइन गोल्डको मूल्य 49,295 रुपैयाँ, तेजाबी सुनको मूल्य 49,040 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 677 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले बुधबार आफ्ना विभिन्न गतिविधि सार्वजनिक गरेका छन्। कतिपय कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन गरिसकेका छन्। त्यस्तै बुधबार रहेका खबरहरू अबको प्रस्तुतिमा। नेपाल इन्भेस्टमेन्ट बैंकले आफ्ना शेयरधनीलाई 40% लाभांश दिने भएको छ। बैंकको बुधबार बसेको सञ्चालक समितिको बैठकले 15% बोनस शेयर र 25% नगद लाभांश दिने निर्णय गरेको हो। बैंकको सञ्चालक समितिको निर्णयलाई साधारण सभाले पारित गरेपछि र नियामक निकायको स्वीकृति पछि मात्र शेयरधनीले लाभांश पाउनेछन्। बैंकले गत आर्थिक वर्षमा 3 अर्ब 16 करोड़ रुपैयाँ खुद मुनाफा कमाएको थियो। हाल बैंकको चुक्ता पुँजी 9 अर्ब 24 करोड़ 3 लाख रुपैयाँ रहेको छ। मुक्तिनाथ विकास बैंकले असोज 8 गतेसम्म हकप्रद सेयर भर्न पाउने जनाएको छ। 40% हकप्रद निष्कासन गरेको बैंकले 61 करोड़ 70 लाख 86 हजार 504 रुपैयाँको 61,70,865 कित्ता सेयर जारी गरेको छ। बैंकको सेयर निष्कासन तथा बिक्री एनआईबीएल क्यापिटलले गरिरहेको छ। हाल मुक्तिनाथ विकास बैंकको 1 अर्ब 54 करोड़ 27 लाख रुपैयाँ चुक्ता पुँजी रहेको छ। हकप्रद पछि बैंकको चुक्ता पुँजी 2 अर्ब 15 करोड़ 98 लाख रुपैयाँ पुग्नेछ। साङ्ग्रिला डेभलपमेन्ट बैंकले 80% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। बैंकले 1 अर्ब 8 करोड़ 67 लाख 79 हजार 850 रुपैयाँ बराबरको 1 करोड़ 8 लाख 67 हजार 798.5 कित्ता हकप्रद सेयर निष्कासन गर्न लागेको हो। बैंकको सेयर निष्कासन तथा बिक्री प्रभु क्यापिटलले गर्ने भएको छ। गत वर्ष कसमस डेभलपमेन्ट बैंकलाई प्राप्ति गरेको साङ्ग्रिलाको 1 अर्ब 35 करोड़ 84 लाख 74 हजार रुपैयाँ चुक्ता पुँजी रहेको छ। हकप्रद निष्कासन पछि बैंकको चुक्ता पुँजी 2 अर्ब 43 करोड़ 5 लाख रुपैयाँ पुग्नेछ। गुराँस लाइफ इन्सुरेन्सले 50% हकप्रद सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले सेयर धनीका लागि 29,70,000 कित्ता हकप्रद निष्कासन गर्न लागेको हो। इन्सुरेन्सले यस अघि आफ्ना सेयर धनीलाई 8% का दरले बोनस सेयर प्रदान गरेको थियो। कम्पनीले बोनस सेयर समेतलाई जोडेर कायम हुने पुँजीबाट 50% हकप्रद ल्याउन धितोपत्र बोर्डमा निवेदन दिएको छ।
कुमारी बैंकको 1,35,39,210.58 किता सेयर बुधबार नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ। कुमारी बैंकले काष्ठमण्डप डेभलपमेन्ट बैंक, काँक्रेबिहार विकास बैंक, महाकाली विकास बैंक र पश्चिमाञ्चल फाइनेन्सलाई प्राप्ति गरेपछि कायम भएको सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको हो। भारतीय केराको आयातमा वृद्धि हुँदा नेपाली केरा किसानहरू मर्कामा परेका छन्। भारतबाट आयात भएका सस्तो दरका केरा नेपाली बजारमा पाउन थालेपछि नवलपरासीमा उत्पादित केराले बजार पाउन सकेको छैन। नवलपरासीका केरा किसानहरूले व्यवसायीहरूले भारतीय केरा आयात गरी बिक्री गरेपछि आफूहरूले बजार नपाएको बताएका छन्। उनीहरूले मंगलबार भारतीय केरालाई नेपाली बजारमा रोक लगाउनु पर्ने भन्दै भैरहवा भन्सार, जिल्ला प्रशासन कार्यालय रूपन्देही, जिल्ला प्रशासन नवलपरासी र कृषि विकास मन्त्रालयमा ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीहरूले फलफूल क्वारेन्टाइन जाँच नगरिकन भारतीय केरा भित्र्याएकोले नेपाली बजारमा नेपाली केरा भन्दा आधा रुपैयाँमा भारतीय केरा पाउन थालिएको केरा व्यवसायीले बताएका छन्। एक महिना अघि 40 रुपैयाँ प्रति दर्जनमा बिक्री गर्दै आएको नेपाली केरा अहिले 25 रुपैयाँमा बिक्री गर्नु परेको छ। भारतीय केरा नेपाली केरा भन्दा 10 रुपैयाँ सस्तो पर्ने भएकाले नवलपरासीका व्यावसायिक केरा खेती गर्ने 1500 घर परिवार मर्कामा परेको किसानहरूले बताएका छन्।
यदि यह कंडीशन रही नेपाल सरकार हमनी के यदि ई केरा के बाजार व्यवस्थापन नहीं करी तो हमनी के क्षेत्र के जनता के मनोबल गिर जाई।
नवलपरासीमा कुल 790 हेक्टर क्षेत्रफलमा व्यावसायिक केरा खेती गरिएको छ। यस वर्ष 14,000 मेट्रिक टन भन्दा बढी केरा उत्पादन हुने अनुमान गरिएको छ। तर बाढीले केरामा क्षति पुर्याएपछि केरा उत्पादन घट्ने कृषकहरूले बताएका छन्। यसै बेला भारतीय केरा नेपाली बजारमा पाउन थालेपछि व्यवसायीहरूले नेपाली केरा खरिद गर्न छाडेको किसानहरूले बताएका छन्।
हाम्रो यहाँ केरा उत्पादन गर्दाखेरि लागत मूल्य चाहिँ बढी पर्न जान्छ। त्यो लागत मूल्यसित हामी कम्पिटिसन गर्न सकिरहेका छैनौँ। भारतीय केरा नेपालमा आउँदाखेरि जुन चाहिँ मूल्याङ्कन भएर ट्याक्स लाग्छ, त्यो मूल्याङ्कन पनि अति न्यून भएको कारणले गर्दाखेरि हाम्रो मार्केटसित तालमेल खाँदैन। हामीले चाहिँ हाम्रो केराहरू बेच्ने बजार हाम्रो लागि बनेन। खास समस्या भनेको त्यो हो।
नवलपरासीका गुठी पर्सौनी, पक्ली हवा, जमुनिया, गुठी सूर्यपुरा, कुडिया र भित्री मधेसका काबासोती, नारायणी, चोरमारा लगायतका क्षेत्रमा टिसु कल्चर, G9, robusta, हरिछाल, भीम प्लस, मालभोग, विलियम हाइब्रिड लगायतका केरा उत्पादन हुँदै आएको छ। नारायणघाट, बुटवल, भैरहवा, पोखरा, काठमाडौँ, मुगलिङ नेपाली केराको मुख्य बजार हो। तर अहिले यी सबै ठाउँमा भारतीय केरा पाउन थालेपछि किसानहरू मर्कामा परेका हुन्। सरकारले बाजुरामा व्यावसायिक जैतुन खेतीका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जैतुन जोन कार्यान्वयन इकाई कार्यालयको स्थापना गरेको छ। तर बाजुरामा लगाइएको जैतुनबाट यस वर्ष राम्रो उत्पादन हुन भने सकेको छैन।
इटालीको टुसिया विश्वविद्यालय र मानव संसाधन केन्द्रको सहयोगमा स्थापित भएको जैतुन अनुसन्धान केन्द्रबाट बाजुरामा जैतुन उत्पादन सम्भव भएको प्रतिवेदन आएपछि सरकारले जैतुन उत्पादनका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू गरेको हो। अहिले जैतुन अनुसन्धान केन्द्रमा 26 प्रजातिका 638 जैतुनका बोट रहेका छन्। जैतुनबाट निकालिएको तेल बजारमा प्रति लिटर 2000 रुपियाँ पर्छ। यसको तेल छाला सम्बन्धी उपचार र क्यान्सरको उपचारमा समेत प्रयोग हुन्छ। तर बाजुरामा 3.5 हेक्टर क्षेत्रफलमा लगाइएको जैतुनले फल दिन थाले पनि किराको आक्रमण हुँदा यस वर्ष जैतुन उत्पादन अपेक्षा अनुसार नहुने भएको छ।
यो बगैँचामा अहिले फल राम्रो लाग्नका लागि चाहिँ नि गत वर्ष राम्रो हुनुपर्छ कि गएको वर्ष यसलाई चाहिँ नि दिने खाद्य तत्त्वको चाहिँ नि मात्रा पुरा हुनु पर्यो, यसलाई चाहिँ नि दिने पानी सिँचाइको मात्रा पुरा हुनु पर्यो हैन। अहिले फल नलागेको कारण चाहिँ अहिलेको समस्यालाई होइन, गत वर्ष खडेरी परेको थियो, त्यतिखेर सिँचाइ थिएन र यसलाई चाहिँ नि खाद्य वस्तुको पनि खाद्य तत्त्वको पनि व्यवस्थापन गर्न सकिएन।
बाजुरामा सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 2 करोड़ रुपियाँ लगानीमा जैतुन जोन कार्यक्रम इकाई कार्यालयको स्थापना समेत गरेको छ। जैतुन उत्पादन तथा उपभोग प्रवर्धन अनुसन्धान आयोजनाले अन्तर्राष्ट्रिय बजारमा प्रति लिटर 800 रुपियाँ पर्ने जैतुनको तेल हाल नेपालमा वार्षिक 2 करोड रुपियाँ भन्दा माथिको आयात भइरहेको छ। त्यसैले बाजुरामा जैतुन उत्पादन बढाउन सके नेपाल जैतुनको तेलमा आत्मनिर्भर बन्न सक्छ। एबी न्यूज खबरको लागि बाजुराबाट धर्मराज पाध्यायको रिपोर्ट।
साप्ताहिक रूपमा प्रस्तुत हुने एभिन्युज विकल्पमा निम्नवर्गीय परिवारमा जन्मेर पनि आफ्नो सिपलाई उपयोग गरी आर्थिक स्तरलाई वृद्धि गर्न सफल भएका एकजना चित्रकारको कथा अबको प्रस्तुतिमा।
आफ्नो सिप र क्षमतालाई व्यावसायिक रूपमा अघि बढाउन सके नाम र दाम दुवै आर्जन गर्न सकिन्छ भन्ने उदाहरण हुन् चित्रकार ज्योति प्रकाश। नवलपरासीको विकट स्थान बुङ्दीकाली गाउँपालिका स्थित डेढ गाउँमा जन्मिएका ज्योतिको दैनिकी कुचीसँग सबैभन्दा नजिक छ। अन्य विषयमा कमजोर ज्योति चित्रकलामा अत्यन्तै प्रखर थिए। उनी विज्ञान विषय झनै बुझ्दैनथे, तर विज्ञानका चित्रहरू लोभलाग्दो गरी कोर्दथे। चित्र कोर्ने खुबीलाई बुझेका विज्ञान शिक्षकको प्रेरणामा 2052 सालमा राजधानी छिरे।
एकदमै निम्नवर्गीय परिवारबाट जन्मिएको एउटा युवा हो। मेरो पारिवारिक स्थिति अझै पनि गाउँमै छु, गाउँमै छौँ, बुवा आमा पनि गाउँमै हुनुहुन्छ। म एकदम सामान्य परिवारको एउटा चित्रकार हुँ।
विकट गाउँबाट राजधानी छिरेका उनको आय आर्जनको कुनै विकल्प थिएन। परिवारले उनलाई आर्थिक सहयोग गर्न सक्ने अवस्था पनि थिएन। त्यही पनि उनी निराश भएनन्। ललित कलामा भर्ना भएसँगै चित्र कोर्ने कामलाई नै निरन्तरता दिए। लगातारको मेहनत, चित्रकलाप्रतिको मोह र धैर्यताले बिस्तारै आय आर्जनको बाटो खुल्यो। उनले आफ्ना चित्रकलामा समसामयिक विषय वस्तु र मौलिकतामा जोड दिएका छन्। त्यही विषय नै ज्योतिको चित्रकलामा ब्रान्ड बन्दै आएको छ।
चित्रकार भन्ने बित्तिकै नेपाली समाजमा दुःख पाउने, दारी पाल्ने, छड्के झोला बोकेर हिँड्ने भन्ने छ। तर अहिलेका नेपालका चित्रकारहरू त्योभन्दा भिन्न भइसकेका छन्, त्योभन्दा फरक छन् र मलाई लाग्छ अहिले चित्रकारहरू पनि नाम दाम र शानसहित बाँच्न सक्ने अवस्थाका छन्। त्यसभित्र म छड्के झोला बोकेर दारी काट्न नपाउने अवस्था चाहिँ छैन भन्ने।
हुन त चित्रकलाको रङ संयोजनभित्र कलासँगै दर्शन, साहित्य तथा मनोविज्ञान लुकेको हुन्छ। त्यस्ता कलालाई रुपैयाँ पैसामा दाज्न नमिले पनि ज्योतिले प्रयोग गरेका रङ, चित्र कोर्न लागेको समय र त्यहाँ प्रयोग गरिएका दर्शनका आधारमा चित्रको पैसा लिने गरेका छन्। त्यही आधारमा उनका चित्रहरू रु 5000 देखि 2 लाखसम्म बिक्री हुने गरेका छन्। नेपाली चित्रकलालाई विदेशीले मात्र किन्ने परम्परा भए पनि उनको चित्रप्रति नेपाली ग्राहकको समेत मोह बढ्दै गएको छ। कला नीति लागू गरेर हरेक सरकारी निकाय तथा सार्वजनिक स्थलमा चित्रकला अनिवार्य गर्ने हो भने चित्रकारले विदेशी बजार खोज्नु नपर्ने उनको बुझाइ छ।
यो पेसामा लागेको म करिब 22 वर्ष भयो। यो पेसाले गर्दाखेरि नै म अहिले चित्रकार ज्योति प्रकाश भनेर सबै श्रोताहरू दर्शकहरूले चिन्नुहुन्छ र चित्रकारिताकै क्रममा म करिब देश विदेश 8-10 वटा देश घुम्ने सौभाग्य पनि पाएको छु, जसमा China, Bharat, Bangladesh, Saudi Arab, Dubai यी ठाउँहरूमा म गइसकेको छु र अन्य देशहरूमा पनि बोलाइरहनु भएको छ कला सिर्जनाको लागि। यो सफलता पाएर खुसी नै छु।
सफल व्यक्ति नयाँ काम गर्दैनन्, बरु पुरानै कामलाई फरक र नयाँ शैलीबाट प्रस्तुत गरेर सफलताको चुली टेक्छन्। ज्योतिले पनि फरक काम गरेनन्। कुची चलाए, खुसी पाए, नाम र दाम कमाए। भएन सकिन्न भन्ने निराशाले गाजीको समाजबाटै आर्थिक स्तर परिवर्तन गर्न सक्षम ज्योति प्रकाश प्रेरणाका महत्वपूर्ण स्रोत समेत हुन्।
लगातार घटिरहेको शेयर बजारमा बुधबार वृद्धि देखिएको छ। बजारमा लगानीकर्ता बैंक तथा लघुवित्त विकास बैंकतर्फ आकर्षित हुँदा परिसूचकमा वृद्धि भएको छ। यतिबेला बजारबाटै फाइदा लिने भन्दा पनि कम्पनीले दिने प्रतिफलमा लगानीकर्ताको आकर्षण बढेकाले परिसूचकमा वृद्धि देखिएको हो।
बुधबार शेयर बजारमा लघुवित्त कम्पनीहरूमा लगानीकर्ता आकर्षित हुँदा परिसूचक नेप्से बढेको छ। सोमबार 25 अंकले घटेको बजारमा बुधबार सुधार देखिएको हो। परिसूचक नेप्से 11.94 अंकले बढेर 1566.5 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.72 अंकले बढेर 328.21 अंकमा बन्द भएको छ। कारोबार भएका समूह मध्ये उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहमा वृद्धि भएको छ। तर परिसूचकमा वृद्धि भए पनि कारोबार रकममा भने कमी आएको छ। सोमबार 84 करोड 29 लाख भन्दा माथिको कारोबार भएको बजारमा बुधबार 164 कम्पनीको 83 करोड 43 लाख भन्दा माथिको 16,43,259 किता शेयर खरिद बिक्री भएको छ। नेपाल इन्भेस्टमेन्ट बैंकको सबैभन्दा बढी 7 करोड 9 लाख रुपैयाँको शेयर कारोबार भएको छ। यो बैंकले 40% बोनस दिने भएपछि लगानीकर्ता आकर्षित भएका हुन्। विकास बैंक समूहमा सबैभन्दा बढी 1.05% वृद्धि भएको छ। त्यस्तै बैंकिङ समूहमा पनि 0.88% वृद्धि भएको छ। उत्पादन तथा प्रशोधन समूह 1.81% घटेको छ। सबैभन्दा धेरै महिला सहयात्रा माइक्रो फाइनान्स वित्तीय संस्थाका शेयर धनीले 10% कमाएका छन् भने आरएसडीसी लघुवित्त वित्तीय संस्थाका शेयर धनीले 9.94% कमाएका छन्। त्यस्तै सर्वाधिक सिद्धार्थ इक्विटी ओरिएन्टेड स्किमका लगानीकर्ताले सबैभन्दा बढी 8.79% गुमाएका छन् भने गाँधी ग्रुप पावरका शेयर धनीले पनि 8.28% गुमाएका छन्।
शेयर बजारमा उतार चढाव हुनु स्वाभाविक हो र यसलाई पुँजी बजारको ब्युटीका रूपमा पनि लिन सकिन्छ। तर लगानीकर्ताले तत्काल प्रभाव पार्ने खबरभन्दा दीर्घकालमा कस्ता विषयहरूले प्रभाव पार्छ ती विषयहरूलाई ध्यान दिनुपर्छ, अनि मात्र शेयर बजारमा राम्रो प्रतिफल पाउन सकिन्छ। एक दिन बजार बढ्यो भन्दैमा लगानी गरिहाल्ने प्रवृत्ति भने देखाउनु हुँदैन। त्यसैले वास्तविक खबरको खोजी गर्नु सबैभन्दा फाइदाजनक हुन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।